कहिलेकाहीँ क्रान्तिहरू निकै शान्त हुन्छन्। यो कथा त्यस्तै एक व्यक्तिको हो जसले चुपचाप देशको जग बलियो बनायो।
त्यो 18 घण्टाको लोड सेडिङ याद छ? नेपालको भविष्य नै मैनबत्तीको उज्यालोमा खोज्नुपर्ने ती दिनहरू।
कथाको सुरुवात कुनै नेताबाट होइन, एउटा टुकी बालकबाट हुन्छ। अन्ध्यारो गाउँमा टुकी बालेर पढ्ने बालक।
गाउँलेले उनलाई पागलको छोरा भन्थे। किन? किनभने उनका बुवाले छोरालाई सहर पढाउने असम्भव सपना देखेका थिए।
ती बालक अरू कोही होइनन्, कुलमान घिसिङ थिए। उनी पढे मात्र नन, गोल्ड मेडलिस्ट इन्जिनियर बने।
उनको लक्ष्य केवल सिस्टममा काम गर्नु थिएन, बरु पुरै सिस्टमलाई नै बदल्नु थियो।
साल 2016, देश 18 घण्टाको लोड सेडिङले थलिएको थियो। यो प्राविधिक समस्या मात्र थिएन, यो पावर माफियाको खेल थियो।
त्यो बेला विद्युत प्राधिकरण 35 अर्ब रुपैयाँको घाटामा डुबेको थियो। सोच्नुहोस् त। तर उनकै नेतृत्वमा त्यही घाटाको संस्थाले 12 अर्ब रुपियाँ नाफा कमायो। कमाल भएन र? उनले बिजुली चुहावटलाई 26 प्रतिशतबाट घटाएर 12 प्रतिशतमा झार्यो। यसले देशको ठूलो सम्पत्ति जोगायो।
ठूला उद्योगको लाइन काटेर त्यो बिजुली सिधै जनताको घरमा पुर्याए अनि फर्कियो घर घरमा उज्यालो।
तर उनको काम यतिमै सकिएन। उनले एउटा नयाँ सोच ल्याए, परिणामको क्रान्ति।
बञ्चरे डाँडाको फोहोर होस् वा नागढुङ्गा सुरुङ, अरूले गफ गर्दा उनले काम गरेर देखाए। उनले ठूला उद्योगहरूलाई पनि छोडेनन्, अरबौंको बक्यौता तिर्न बाध्य बनाएरै छाडे।
उनको यही काम गर्ने शैलीले होला खोक्रो भाषणबाट वाक्क भएको नयाँ पुस्ता उनलाई मन पराउँछ।
एक जनजातिको छोराबाट राष्ट्रिय आशाको प्रतीक, उनको यात्राले भविष्यको नेतृत्वलाई बाटो देखाउँछ।
उनको मन्त्र एकदमै सरल छ, गफ होइन, काम। यही सोचले क्रान्तिको परिभाषा नै बदलिदियो।
कुलमान घिसिङको कथाले देखाउँछ, सही समयमा सही ठाउँमा एक सही व्यक्तिले राष्ट्रको भाग्य बदल्न सक्छ।